यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वरीको कथा। श्री स्वस्थानी परमेश्वरी नमः। चन्दन अक्षता फुल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधारी रुद्राक्षमालाधारी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्क्रियातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब म 14औं अध्यायको वाचन गर्दैछु। चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाए साष्टाङ्ग प्रणाम गरेर, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्, उनीहरूलाई यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। पार्वतीले यति भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य छौ, दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, त्यहाँ उनीले त्यो व्रत प्रकाश गरिदिन्नन्। सुनि पार्वतीले भनिन् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनुभयो, आज्ञा भए तयारै छु भनी बिन्ती गरे। यो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी श्री विष्णुले आफूलाई बताएको व्रत विधि बधाई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्री महादेव उमादेवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। अनि पछि एक दिन श्री महादेवले गिरिजा कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई गिरिजाले देखिनन् र यताउति खोजी हिँड्न लागिन्। कहीँ पाउन सकिन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई फेला पारी बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याइ लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमनै भन्ने लाग्नुभयो, यी पार्वती मलाई यसै छोड्ने भएनन्, यो रूप छोडी अर्कै रूपले वनविहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्धान भई श्लेषमान्तक वनमा एक्लै गई किराँतीको भेष गरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। यो वन काठमाडौँको पशुपति पारी छ। श्लेष अर्थात् कफलाई नाश गर्ने लप्सीका रुख धेरै भएकोले यसको नाम श्लेषमान्तक रहेको हो। हे अगस्त्य मुनि, श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख मानी महादेवले यसै मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्दा श्री महादेवले किराँतीको वेश लिई श्लेषमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निम्ति चटक्क परेकी राम्री किराँतिनी बनेर तरह तरहका हाउभाव कटाक्ष गर्दै श्लेषमान्तक वनमा गई ठुलो एउटा रुखका छहारी मुनि बसिरहिन्। श्री महादेव पनि वनमा नै फिर्दै त्यहाँ आइपुग्नु भयो र किराँतिनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा तिमी जस्तै राम्री यो संसारमा हुन दुर्लभ छ, फेरि एक्लै यो वनको बिचमा किन आइबसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? यो घरमा वन्यजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसेकी? यो सबै कुरा मलाई भन। यति किराँती रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमा नै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका। यता डरलाग्दा श्री महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो, किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेको छु। यसरी दुई स्त्री पुरुष अनेक कुरा हुँदैमा साँझ पर्यो। अनि किराँती रूप श्री महादेव आए गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुईजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि श्री पार्वती भन्छन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तै एक्लो एक्लास वनका बिचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन, राम्री राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने यो कुरा नगर। यति किराँती रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमीले केही सन्देह नगर भन्नुभयो। स्त्री पुरुष त्यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीको मनमा यसै बसी कति निर्वाह होला, यी भोलानाथ यसै दिन बिताउन पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए जस्तो गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू साह्रै दुःख पायौँ, यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गरिदेला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ कतैलाई नदेखी देवताहरूले भने होलान् भन्ने सम्झी चुप लाग्नुभयो। श्री महादेवले किराँतिनी रूप श्री गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउति अल्मलिएकी थिइन्। किराँती रूप श्री महादेवलाई त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँती, भोक लाग्दा कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनिन्। त्यो बेला त्यस्तै अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढिपिँदै आउनुभयो। त्योदेखि किराँतिनी रूप उमादेवी भन्छन्, हे किराँती, तिमी कस्ता रहेछौ, के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरन्त श्राप दिई हत्या गरी मर्नेछु। यति किराँतिनी रूप उमादेवले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ, वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याई हेर भनी ज्योति रूप लिई दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिरिजाले मनमा खुसी मानी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नुहोस्, लौ हुन्छ भनी उनै किराँतिनी रूप उहाँका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन्, अब मैले यसो कसो गर्ने भनी त्यहाँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनका उत्तर भागमा गई रहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरी ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाएर बागमतीका किनारमा गई त्यहाँ नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप चढाई पूजा गरी तपस्या गर्ने गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरी घाट रह्यो। जो मनुष्य गौरी घाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्दछ त्यसको सबै दुःखको नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुने श्री महादेव खुसी भएर पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतको घर जानुभयो। त्यसरी श्री महादेव र पार्वतीलाई आएकोदेखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराख्नु, उहाँ जाउँ, तिम्रा बाबा महतारीसित बिदा हौ भन्दा पार्वतीले हवस् भनेर दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। श्री महादेवजीले ससुरालाई भन्नुहुन्छ, हे पिता, सदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालय पर्वत बहुतै खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोकनाथ, सब देवताका पितामह, तपाईँले साधारण मानिसले भने मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्गबिरङ्गका वस्त्र अलङ्कार पहिर्याई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेकोमा उनलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ स्त्री पुरुष मेरो घरमा राज हुनुभएकोदेखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालगुट विष निस्क्यो र संसार भस्मन लाग्यो, त्यसबेला तपाईँले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरिँदा त्यसलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देवाधिदेव, ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्य रज तम पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका पनि काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ, तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ, सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँढेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गई प्रमथगणले सहित भई आनन्दले रहनुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुष्पाञ्जली पुस्तकमा राखेर ढोगिदिने।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।